गृहमन्त्री रवि लामिछानेले मागे माफी, सार्वजनिक बिदाको अभ्यास सच्याउन समय लाग्ने भनाई। प्रचण्डले बसाएका थिए विदेशी राष्ट्र प्रमुख आउँदा बिदाको प्रचलन। र गोर्खा महाभूकम्पको 9 वर्ष बित्यो, सामान्य बन्दै बारपाकको जनजीवन। दर्शकबिन, विभिन्न खबर सङ्गालोमा स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 3 दशकका अभ्यासहरूलाई सच्याउन समय लाग्ने बताएका छन्। उनले धेरै काम गर्न लागि केही समय धैर्य गर्न आग्रह समेत गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै गृहमन्त्री लामिछानेले कतारका अमिर आउने दिन सार्वजनिक बिदा दिएको विषयमा घुमाउरो किसिमले स्पष्टीकरण दिँदै विगतका कैयौं निर्णय र परम्परालाई नीतिगत निर्णय गरी सच्याउनु पर्ने बताएका हुन्। उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, विगतका कैयौं निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनु पर्छ। अनावश्यक बिदा, भिआइपी सवारीका नाममा नागरिकले पाउने शास्ति, करोडौं खर्च गरेर दिने पदक र सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा र केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पदबहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्ने पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ, उनले भनेका छन्। त्यस्तै उनले विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रा लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनैतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका अमिर शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिदिनु हुने सबैप्रति आभार व्यक्त गरेका छन्। नेपालको राजकीय भ्रमणमा मंगलबार आएका कतारका राजा शेख तमिम बिन हमाद अल थानीको सम्मानमा सरकारले दिएको सार्वजनिक बिदालाई लिएर चौतर्फी आलोचना चुलिएपछि उपप्रधानमन्त्री लामिछाने यसलाई परिवर्तन गर्न नसक्नुको अप्ठ्यारोबारे सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएका हुन्। पहिले विरोध गर्ने रवि अहिले आफै निर्णयकर्ता समेत बनेका छन्। नेपालले विदेशी राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिएको यो पहिलो पटक भने होइन। 2073 सालमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा सरकारले सार्वजनिक बिदा दिएको थियो। त्यस बेला पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै थिए। भारतको चाकडी गरेको आरोप लाग्ने भएकाले सरकारले भारत र चीनका राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। 2073 साल कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको थियो। सरकारले भारतप्रति लम्पसारवादी नीति लिएको भनेर तीव्र आलोचना भएपछि प्रचण्डले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा निर्णय लिएको भनेर आफ्नो बचाउ गर्न भ्याएका थिए। त्यही निर्णयको आधारलाई टेकेर चिनिया राष्ट्रपतिको राजकीय भ्रमणमा पनि सार्वजनिक बिदा दिएको थियो। त्यति बेला प्रधानमन्त्री थिए केपी शर्मा ओली। उनको सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणमा 2076 असोज 26 गते आइतबारका दिन सार्वजनिक बिदा दिएको थियो। गृह मन्त्रालयले भने कुनै पनि मुलुकको राष्ट्र प्रमुख भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने पहिलेदेखिकै प्रचलन रहेको बताएको छ। अहिले पहिलो पटक सार्वजनिक बिदा दिएको होइन। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा पनि सार्वजनिक बिदा दिएको थियो। अनौपचारिक रूपमा भ्रमणमा आउँदा त दिँदैन, तर नेपालको राष्ट्र प्रमुखको औपचारिक निमन्त्रणामा भएको भ्रमणमा बिदा दिने चलन छ। नेपालमा मात्रै होइन, अन्य मुलुकले पनि औपचारिक भ्रमणमा निम्तो गरेको अवस्थामा सार्वजनिक बिदा दिने चलन रहेको मन्त्रालयले जनाएको छ। उता प्रशासनविदहरूले विदेशी मुलुकको राष्ट्र प्रमुख भ्रमणमा आउँदा सार्वजनिक बिदा दिनुलाई राम्रो निर्णय नभएको प्रतिक्रिया दिएका छन्। उता विक्रमसम्म 2072 साल वैशाख 12 गते शनिबार 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पको आज 9 वर्ष पुरा भएको छ। बारपाक केन्द्रबिन्दु बनाएर गएको 7.8 म्याग्निच्युडको महाभूकम्पमा परी करिब 9000 मानिसको ज्यान गएको थियो। गोर्खा, दोलखा, सिन्धुपाल्चोक, काभ्रे र उपत्यकाका तीनवटै जिल्लामा नराम्रोसँग क्षति पुग्यो। करिब 1500 भन्दा बढी घरधुरी, अधिकांश मानिसहरू बेलायती सेना र भारतीय सेनामा कार्यरत मानिस नै अलमल पर्ने बाक्लो बस्ती, ढुङ्गाले छाएको घर, बाटोभरि ढुङ्गा बिछ्याइएको सुन्दर गाउँको रूपमा परिचित गोर्खाको बारपाक 2072 सालको भूकम्पपछि भने यति बेला फेरिएको छ। सो महाभूकम्पको केन्द्रबिन्दु रहेको बारपाकको अहिले मौलिकता मासिएको छ। आजभोलि बारपाक घुम्न विभिन्न जिल्ला र विभिन्न देशबाट मानिसहरू आउने गर्दछन्। सडक सञ्जालले जोडिएको र सुविधा सम्पन्न होटलहरू खुलेकाले बारपाक आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्दै गइरहेको छ। परम्परागत ढुङ्गाले छाएको घरको सट्टा आधुनिक र पक्की घरहरू निर्माण भएका छन्। ढुङ्गा छापिएका बाटोहरू मोटर बाटोमा परिणत भएका छन्। 9 वर्ष अगाडि भूकम्पले मानसिक र शारीरिक रूपमा पुर्याएको घाउका टाटाहरू भने अझै बाँकी छन्, तर पनि बारपाकको जनताको दैनिकी भने यति बेला सामान्य बन्दै गएको छ। त्यस्तै आज महाभूकम्प स्मृति दिवस पनि हो। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी महाभूकम्पको स्मृति दिवस मनाइँदैछ। सामान्य दैनिकीमा व्यस्त रहेको मुलुक अकस्मात वैशाख 12 गतेको महाभूकम्पले ध्वस्त बनाएको थियो। त्यस बखत नेपाली जनताले कहिल्यै नभोगेको नसोचेको क्षति भयो। धरहरा, बसन्तपुर लगायतका कैयौँ मठ मन्दिरहरू ढले। गाउँ टोलदेखि अस्पतालसम्म तीव्र चिच्याहाट फैलियो। त्यसो त नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा पर्दछ। नेपालको भौगर्भिक अवस्था निकै कमजोर मानिन्छ। बेला बेलामा ससाना भूकम्प गइरहनुले पनि नेपालको भौगोलिक अवस्था कमजोर रहेको देखिएको छ। यसैबीच गोर्खा भूकम्पको सम्झनामा आज बृहत फोटो प्रदर्शनी हुने भएको छ। खानी तथा भूगर्भ विभागको आयोजना तथा संवाहिका समाज नेपालको सह आयोजनामा विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको गोर्खा भूकम्पको सम्झनामा खानी तथा भूगर्भ विभाग लैनचौरमा विस्तृत फोटो प्रदर्शनी हुन लागेको हो। उक्त प्रदर्शनीमा भूकम्पले पुर्याएको क्षति तथा आम जनताले भोग्नु परेको समस्याबारे 50वटा चित्र प्रदर्शनी हुने भएका छन्।